भवन्तु। यी चार कुरामा कहिल्यै घमण्ड नगर्नुहोला। यदि तपाईले यी चार कुरामा घमण्ड गर्नुभयो भने तपाईका सकारात्मक मार्गहरू पनि नकारात्मक बनेर जानेछन्। तपाईको जीवनमा भेटिएका सफलताहरू पनि असफलतामा परिणत हुनेछन्। त्यसै कारण तपाईले यी चार कुरामा कहिल्यै पनि घमण्ड नगर्नुहोला। मानिसको सबैभन्दा ठूलो शत्रु भनेको अहंकार हो। महात्मा विदुरले यस्ता चार कुराहरूको व्याख्या गर्नुभएको छ विदुर नीतिमा, जसलाई अहंकार गरियो भने त्यो व्यक्तिको पतन र विनाश निश्चित छ। किनकि यी कुराहरू यस्तै छन् जसको अहंकारले मान्छेले आफूले आफूलाई कुमार्गतर्फ डोर्याउँछ र अन्त्यमा यस्तो परिस्थितिमा फस्छ कि जहाँबाट बाहिर निस्कन उसलाई बहुतै कठिन हुन्छ, बहुतै गाह्रो हुन्छ। त्यसकारण यी चार गल्ती तपाईबाट नहोस् भन्नका लागि आज मैले विदुर नीतिमा आधारित रहेर यो भिडियो निर्माण गर्दैछु। भिडियो अन्तसम्म हेर्नुहोला। यस्ता कुराको अहंकार कुनै पनि विद्यार्थी, कुनै पनि स्त्री, कुनै पनि पुरुषले गर्न हुँदैन। यदि विद्यार्थीले अहंकार गर्छ भने उसको मति भ्रष्ट हुन्छ भनेको छ र उसले कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन भनेको छ। कुनै स्त्रीले अहंकार गर्छिन् भने तिनी पनि भ्रष्ट हुन थाल्छिन् र उनको चरित्रमा प्रश्न चिन्ह खडा गर्न सक्छ समाजले र उनलाई धोका हात पर्न सक्छ भनेको छ। यदि कुनै पुरुषले अहंकार गर्छ भने त्यो पुरुष आफ्नो सफलताको मार्गबाट हटेर दुर्गति प्राप्त गर्न थाल्दछ भनेको छ। विदुर नीतिमा असाध्यै मिठो तरिकाले व्यक्त गरेको सन्दर्भ मैले छोटकरीमा तपाईका लागि बताएको हुँ। त्यसैले आजको यो भिडियोमा मैले तपाईलाई यी कुराहरूको जानकारी दिन लागेको छु कि यी कुरामा तपाईले बिर्सेर पनि घमण्ड नगर्नुहोला। महात्मा विदुरले आफ्नो विदुर नीतिमा यस्ता चार कुराको व्याख्या गरेका छन् जुन कुराको अहंकारले मान्छेलाई विनाशतर्फ लैजान्छ। पहिलो नम्बर 1, कुन कुरामा अहंकार नगर्ने त? विद्यामा कहिल्यै पनि अहंकार नगर्ने। मैले यति पढेको छु, मैले उति पढेको छु भनेर कहिल्यै पनि कसैले पनि अहंकार नगर्नुहोस्। विद्यार्थी वर्गका लागि विदुरले भनेका छन्, कुनै पनि विद्यार्थीले आफ्नो विद्याको अहंकार कहिल्यै पनि बिर्सेर पनि गर्नु हुँदैन। किनकि कुनै व्यक्तिले अति बढी नै त्यो विद्याको अहंकार गर्न थाल्यो भने त्यो विद्या लोप हुँदै जान्छ पनि भनेको छ। त्यसकारणले यो विद्याको अहंकार र घमण्ड कसैले पनि कहिल्यै पनि नगर्न अनुरोध गरेका छन् महात्मा विदुरले। र माता सरस्वती कहिल्यै पनि अहंकारीको साथमा नरहने भएको कारणले हरेक व्यक्तिले यो कुरा जान्न जरुरी छ कि अहंकारले ज्ञानको नाश हुन थाल्छ। कुनै विद्यार्थीले, कुनै ज्ञानी व्यक्तिले आफूलाई अलिकति बढी ज्ञानी सम्झियो भने, बढी नै जान्ने सम्झियो भने कुनै अनपढ व्यक्तिलाई उसले निचा देखाउने प्रयास गर्छ। यस्तो गर्नु असाध्यै अनुचित भनेर भनेको छ। जसकारण उसलाई कुनै एक न एक दिन गएर, एक न एक दिन गएर यो कुरामा पश्चाताप पर्नेछ कि त्यो व्यक्ति ज्ञानको अहंकारमा डुबेर ऊ अहंकारले पतन हुनेछ भनेर भनेको छ। त्यसकारण यो कुरा ख्याल राख्नुहोला, किनकि ज्ञानको भण्डार जति भरिए पनि कमी नै हुन्छ। ज्ञान कहिल्यै पनि सकिँदैन। यो संसारमा सम्पूर्ण रूपले ज्ञानी कोही पनि हुँदैन, पूर्ण ज्ञान कसैसँग पनि हुँदैन। त्यसले जिन्दगीभरि ज्ञान प्राप्त गरिराख्नुपर्छ कि मलाई ज्ञानको, सम्पूर्ण ज्ञानको बोझ छ भनेर घमण्ड गर्न हुँदैन। नम्बर 1। नम्बर 2, धन सम्पत्तिको अहंकार पनि गर्नु हुँदैन भनेको छ विदुर नीतिमा। महात्मा विदुरले महालक्ष्मीलाई चञ्चल भनेर व्याख्या गरेका छन् र चञ्चला लक्ष्मीले, चञ्चला देवी लक्ष्मीले अहंकारीको व्यक्तिको साथ तुरुन्त छोड्नुहुन्छ भनेको छ। जो व्यक्ति अरूलाई निचा देखाउनका लागि आफ्नो धन सम्पत्तिलाई देखावटी गर्न थाल्छ, त्यस्ता व्यक्तिले आफ्नो लक्ष्मी गुमाउन सुरु गर्छ। त्यस कारणले यो कुरा पनि तपाईले जानिराख्न जरुरी छ कि धनको अहंकार, धनको घमण्ड कहिल्यै पनि नगर्नुहोस्। माता लक्ष्मीले चाहनुभयो भने तपाईलाई महलबाट सडकमा ल्याउन पनि बेर लाग्दैन र सडकबाट महलमा पुर्याउन पनि बेर लाग्दैन। लक्ष्मीलाई स्थिर राख्नु छ भने धनलाई सदुपयोग गर्नुहोस्, देखासिकी नगर्नुहोस्, धनलाई दान गर्नुहोस् है, दुखी गरिबको सेवामा खर्च गर्नुहोस्, स्वजनको सहायताका लागि प्रयोग गर्नुहोस्। जो व्यक्तिले भएको धन आफै भोग गर्ने तर अरूलाई देखासेखी गर्ने, धनको अहंकारमा, धनको घमण्डमा अरूलाई हेप्ने चेप्ने गर्छ भने माता लक्ष्मी त्यस्ता व्यक्तिबाट टाढा रहनुहुन्छ भनेर व्याख्या गरेको छ। यो कुरा पनि तपाईले जानिराख्नुहोस्। नम्बर 3, आफ्नो कुल वा वंशको अहंकार पनि कोही कसैले नगर्नुहोस् भनेर भनिएको छ विदुर नीतिमा। महात्मा विदुरका अनुसार कोही व्यक्तिले पनि आफ्नो कुलको, आफ्नो वंशको, आफ्नो नामको अहंकार बिर्सेर पनि नगर्नुहोला, किनकि तपाईको अहंकारको कारणले पूर्वज व्यक्तिको पुण्य कर्म, वंशको कर्म, वंशजको कर्म एवं सम्मान पनि नष्ट हुन्छ भनिएको छ। अहंकारी व्यक्तिलाई कसैले पनि सम्मान गर्दैन। समय बित्दै गएपछि उसले आफ्नो कुलको नाम पनि गुमाउन पुग्छ, कुलको इज्जत पनि गुमाउन सक्छ र आफ्नो कुलको इज्जत पनि माटोमा मिलाउन थाल्छ। त्यसकारण यो कुरालाई पनि तपाईले सकारात्मक अन्दाजा गर्न जरुरी छ भन्ने मानेमा महात्मा विदुरले बडो रोचक ढङ्गले प्रस्तुत गर्नुभएको सन्दर्भलाई मैले छोटकरीमा यहाँ व्याख्या गरेको छु। नम्बर 4, यौवनको, आफ्नो जवानीको अहंकार पनि कोही कसैले नगर्नुहोस्। स्त्रीले, यदि कुनै स्त्रीले आफ्नो जवानीको, आफ्नो सुन्दरताको, आफ्नो यौवनको रूपको अहंकार कहिल्यै पनि नगर्नुहोस्। यो सबै समयसँगै नष्ट भएर जाने कुरा हो। बैंसमा त कुकुर पनि घोरले हुन्छ भन्ने सुन्नु भएको छ नि? सुन्नु भएको छ कि छैन? सुन्नु भएको थिएन भने आज सुन्नुभयो। यो यौवनको अहंकार कोही कसैले नगर्नुहोस्। अहंकारी स्त्री मूर्ख हुन्छन्, अहंकारी पुरुष मूर्ख हुन्छ र यस्ता स्त्रीले, यस्ता पुरुषले आफ्नो रूपको अहंकारमा गलत कार्य गर्न थाल्छ र यसै अहंकारले गर्दा असाध्यै ठुलो समस्यामा फस्न सक्छन्। अहंकारी स्त्रीले राम्रो जीवन साथी पनि प्राप्त गर्न सक्दैनन्, अहंकारी पुरुषले राम्रो जीवन सङ्गिनी पनि प्राप्त गर्न सक्दैनन्। त्यसकारण चेतना भया कहिल्यै पनि आफ्नो यौवनको, आफ्नो रूपको अहंकार कोही कसैले पनि नगर्नुहोला है। अर्को महत्त्वपूर्ण कुरा, जीवनभरि दुःख भोग्नुपर्ने हुन्छ। त्यसैले तपाईले आफ्नो रूपलाई भन्दा पनि आफ्नो चरित्रलाई महत्त्वपूर्ण दिनुहोस्, आफ्नो महत्त्व चरित्रमा राख्नुहोस्। यी चार अहंकार हरेक व्यक्तिले ख्याल राख्न जरुरी छ। यी चार कुरामा अहंकार कोही कसैले गर्नु हुँदैन, जसले व्यक्तिलाई पतनतर्फ, नर्कतर्फ लैजान्छ। यदि तपाईले यी कुराहरूमा, यी चार कुरामा अहंकार गर्नुभयो भने तपाईका लागि कुनै हिसाबले पनि राम्रो हुँदैन। चेतना भया। यदि तपाईमा यी चार कुराको अहंकार छ भने आजै छोडिदिनुहोस्, यो बानीलाई आजै त्याग्ने प्रयत्न गर्नुहोस्। मबाट भइरहेको भुल मैले सच्याउनु पर्छ भन्ने तपाईले मनस्थिति राख्नुहोस्। यदि तपाईले यो कुरालाई सकारात्मक अन्दाजा दिनु भएन भने यसको परिणति अवश्यमेव तपाईलाई राम्रो हुँदैन। महात्मा विदुरले आफ्नो पुस्तक विदुर नीतिमा व्याख्या गरेको यो सन्दर्भमा भने जस्तै यी चार कुराको अहंकारले कोही कसैलाई माथि पुग्न दिँदैन। यी चार कुराको अहंकार जसले गर्छ, यी चार कुरा मध्येको एउटा कुरामा अहंकार जसले गर्छ, त्यो व्यक्तिको पतन आजभन्दा भोलि, भोलिभन्दा पर्सि बिस्तारै बिस्तारै निश्चित छ। त्यसकारण मेरो प्यारे हजुर, यी कुरालाई तपाईले सकारात्मक रूपमा लिनुहुनेछ भन्ने अपेक्षासँगै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले यो भिडियोबाट ओझेलिने अनुमति माग्छु। जय होस्।